एउटा साधारण स्टार्टअप जस्तो सुरुवात भएको जीवन, जहाँ सपना थियो तर सुविधा थिएन, जहाँ प्रतिभा थियो तर अवसर कम थियो, त्यहीँबाट सुरु भयो क्रिस्टियानो रोनाल्डोको यात्रा। कहिल्यै विश्वकप जित्न नसकेको एउटा महान खेलाडी, जसले क्लब फुटबलमा संसार जितिसकेको छ, आज आफ्नो करियरको अन्तिम अध्यायतर्फ अघि बढ्दैछ। अब बाँकी छ केवल एउटा ठूलो सपना, एउटा फाइनल डेस्टिनी, विश्वकप ट्रफी। गरिबीबाट उठेर, सङ्घर्षबाट बनेर, आलोचनाबाट निखारिएर उनले फुटबल इतिहासमा आफ्नो नाम सुनौलो अक्षरमा लेखिसकेका छन्। तर अझै पनि एउटा अधुरो कथा बाँकी छ र त्यो हो विश्वकप जितेर आफ्नो करियरलाई पूर्ण बनाउने अन्तिम लक्ष्य। अब समय आएको छ उसको जीवनको एउटा ठूलो अन्त्य लेखिने क्षणको, विश्वकप ट्रफी। क्रिस्टियानो रोनाल्डो विश्व फुटबल इतिहासको सबैभन्दा महान खेलाडीमध्ये एक हुन्। उनको जन्म 5 फेब्रुअरी 1925मा पोर्चुगलको मादेरा भन्ने ठाउँमा भएको हो। उनी एउटा सामान्य र आर्थिक रूपमा कमजोर परिवारमा जन्मिएका थिए। बाल्यकालदेखि नै उनी फुटबलप्रति अत्यन्तै आकर्षित थिए। सानै उमेरदेखि उनले फुटबलमा असाधारण प्रतिभाहरू देखाएका थिए। उनी निकै छिटो, मेहनती र आत्मविश्वास राख्थे। बिस्तारै उनी स्थानीय क्लब एन्डोरिनामा खेल्न थाले। पछि उनी स्पोर्टिङ सिपीको एकाडेमीमा प्रवेश गरे। त्यहाँ उनी आफ्ना आमाबाबुबाट टाढा रहेर मात्र 12 वर्षको उमेरमै लिस्बन गएका थिए। त्यो समय उनको जीवनको एउटा कठिन यात्रा थियो, तर उनले कहिल्यै हार मानेनन्। उनको व्यावसायिक करियर स्पोर्टिङ सिपीबाट सुरु भयो। त्यसपछि उनी म्यान्चेस्टर युनाइटेड पुगे। त्यहाँ उनले आफ्नो प्रतिभा विश्वलाई देखाए। म्यान्चेस्टर युनाइटेडमा उनले 3 पटक प्रिमियर लिग जिते, 1 पटक च्याम्पियन्स लिग जिते, साथै एफए कप र अन्य घरेलु ट्रफीहरू पनि जिते। त्यही क्लबमा उनी विश्वस्तरीय स्टार बने। पछि उनी रियल मड्रिडमा गए। रियल मड्रिडमा उनको करियर सबैभन्दा सफल मानिन्छ। त्यहाँ उनले 4 पटक युएफए च्याम्पियन्स लिग जिते, 2 पटक लालिगा जिते, कोपा डेल रे जिते। त्यहाँ उनी 400 भन्दा बढी गोल गरे र क्लबकै इतिहासमा महान खेलाडीमध्ये एक बने। त्यसपछि उनी युभेन्टस गए। युभेन्टसमा उनले 2 पटक सिरी ए जिते र अन्य घरेलु ट्रफीहरू पनि जिते। त्यसपछि उनी फेरि म्यान्चेस्टर युनाइटेड फर्किए र त्यहाँ ठूलो सफलता हासिल गर्न भने सकेनन्। पछि उनी साउदी अरबको क्लबमा अल नासरमा गए। त्यहाँ उनले साउदी प्रो लिगलाई विश्वभर लोकप्रिय बनाउन ठूलो भूमिका खेले। सुरुका वर्षमा लिग जित्न गाह्रो भए पनि पछि उनले साउदी लिग जितेको रिपोर्टहरू छन्। उनले अरब क्लब च्याम्पियनसिप कप पनि जिते। साउदी अरबमा उनले अझै पनि उच्च स्तरको प्रदर्शन देखाइरहेका छन् र आफ्नो करियरलाई लामो समयसम्म कायम राखिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा उनी पोर्चुगल राष्ट्रिय टोलीका लागि खेल्छन्। उनले युएफए युरो 2016 जिते, जुन पोर्चुगलको पहिलो ठूलो अन्तर्राष्ट्रिय उपाधि थियो। उनले 2019मा युएफए नेसन्स लिग पनि जिते, तर उनले अझैसम्म फिफा विश्वकप जित्न भने सकेका छैनन्। उनको व्यक्तिगत उपलब्धिहरू पनि निकै ठूला छन्। उनले 5 पटक बलोन डिओर जितेका छन्। उनले 900 भन्दा बढी आधिकारिक गोल गरेका छन्, जुन विश्व फुटबल इतिहासकै सबैभन्दा धेरै मध्ये एक हो। उनी च्याम्पियनसिप लिग इतिहासका सर्वाधिक गोल गर्ने खेलाडी पनि हुन्। अब 2026को फिफा विश्वकप नजिक आइरहेको छ, जुन अमेरिका, मेक्सिको र क्यानाडामा आयोजना हुँदैछ। क्रिस्टियानो रोनाल्डो अझै पनि पोर्चुगल राष्ट्रिय टोलीमा छन्। उनी अहिले 40 वर्षभन्दा बढी उमेरमा भए पनि टोलीको मुख्य खेलाडीमध्ये एक मानिन्छन्। यो सम्भवतः उनको अन्तिम विश्वकप हुन सक्छ। उनको लागि यो विश्वकप सबैभन्दा ठूलो सपनामध्ये एक हो, जुन उनले अहिलेसम्म जित्न सकेका छैनन्। सम्भवतः क्रिस्टियानो रोनाल्डोको यात्रा एउटा सामान्य बालकबाट विश्वकप फुटबल विश्वकै महान फुटबलर बन्ने प्रेरणादायी कथा हो। उनले कडा मेहनत, अनुशासन र निरन्तर प्रयासबाट फुटबल इतिहासमा अमर स्थान बनाएका छन् र अब विश्वकप जित्ने यात्रामा दौडिरहेका छन्।